सम्पूर्णमा येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। जतिजना यहाँ पनि हुनुहुन्छ, साथै हामीलाई अनलाइनबाट पनि जतिजनाले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि जय मसीह, साथै यो सेवामा पनि स्वागत गर्न चाहन्छु। मैले केही समयदेखि हामीले याकुबको पत्रलाई हेर्दैछौँ। हामी याकुबको पत्रलाई हेर्नेछौँ। अहिलेको समयमा हामी हेर्छौँ भने जताततै मानिसहरूले आफ्ना कुराहरू, आफ्ना विचारहरू पोख्न चाहन्छन्, भन्न चाहन्छन्, सुनाउन चाहन्छन्। अनि धेरैजना व्यक्तिहरू अहिले हामी कतिजना अब फेसबुकहरू चलाउँछौँ या इन्स्टाग्राम चलाउँछौँ, सोसल मिडियाजहरू भनौँ न। अनि सोसल मिडियाहरूमा हामीहरू आफ्ना कुराहरू राख्छौँ या कुनै वाद विवादको कार्यक्रमहरू भयो भने हामी बोल्न चाहन्छौँ, सुनाउन चाहन्छौँ। अनि जति पनि कुराकानीहरू हुन्छ, धेरैजसो व्यक्तिहरू चाहिँ आफ्ना कुरोहरू चाहिँ राख्न चाहन्छन्। हामी एकदमै आफ्ना कुरोहरू भन्न चाहन्छौँ, एकदमै आफ्ना कुराहरू राख्न चाहन्छौँ। तर धेरै थोरै मान्छे मात्र हुन्छ जसले सुन्न चाहन्छ। है, हामी आफ्नो कुरोहरू चाहिँ राख्न चाहन्छौँ, भन्न चाहन्छौँ, अनि आफ्ना कुरोहरू व्यक्त गर्न चाहन्छौँ, पोख्न चाहन्छौँ, तर थोरैले मात्र सुनिरहेका हुन्छन्। भन्नुको अर्थ चाहिँ हामी कतिको सुनिरहेका छौँ भन्ने कुरो छ। अनि आजको खण्ड यो याकुब 1 अध्यायको 19देखि हामी 27सम्म हेर्दैछौँ, जहाँ यसैको शीर्षक चाहिँ सुन्नु र गर्नु भनेको छ। तर मैले राखेको शीर्षक चाहिँ परमेश्वरको वचनमा जीवन जिउनु अथवा परमेश्वरको वचनमा जिउनु भन्ने अर्थ राखेको छु। अनि हामी यहाँ याकुबको 1 अध्यायको 19देखि 27मा पनि हेर्छौँ भने एकदमै यहाँ राम्रोसँगले हामीहरूलाई फेरि सम्झना दिन चाहेको छ अथवा सम्झना दिलाउन चाहेको छ कि हाम्रो विश्वास भनेको अब खालि हामीले बोल्नु मात्र होइन, तर जिउनु पनि हो। है, हामीले खालि बोलेर मात्र हाम्रो विश्वास व्यक्त हुँदैन, तर त्यो अनुसारको जीवन जियाइले पनि हाम्रो विश्वासलाई व्यक्त हुन्छ भन्ने कुरोलाई यहाँ भन्न खोजेको छ। र यहाँ याकुबले यो पत्रलाई र यो खण्डलाई विशेष गरी हेर्नुहुन्छ भने, यो 19देखि 27मा तपाईँले हेर्नुहुन्छ भने, यहाँ तीनटा उनले चुनौती दिएको छ हामीहरूलाई। है, तीन प्रकारको चुनौती हामीलाई राखिदिएको छ। सबैभन्दा पहिलो चाहिँ सुन्नमा चाँडो हुनु, होइन, सुन्नमा चाँडो हुनु या सुन्नमा छिटो हुनु या बोल्नमा ढिलो हुनु र रिसाउनुमा धीमा हुनुपर्छ भन्ने कुरो गरेको छ। है, यहाँ तपाईँले 19मा हेर्नुहुन्छ भने त्यो भनेको छ, प्रत्येक मानिस चाहिँ कस्तो हुन्छ अरे, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुहुन्छ। यो पहिलो चुनौती छ भने दोस्रो चुनौती चाहिँ हामी परमेश्वरको वचन सुन्ने व्यक्ति मात्र होइन, है, सुन्ने व्यक्ति मात्र होइन, तर त्यो अनुसारको जीवन जिउने व्यक्ति पनि हुनुपर्छ भनेर चुनौती राखेको छ। आजको खण्डमा हामी यो कुरोहरूलाई हेर्नेछौँ। है, यो चाहिँ दोस्रो चुनौती हो। पहिलो चुनौती मैले भनिसकेँ, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनुमा धीमा हुनुपर्छ। र दोस्रो चुनौती चाहिँ परमेश्वरको वचनमा पालना गर्ने व्यक्ति पनि हुनुपर्छ। खालि सुन्ने व्यक्ति मात्र होइन, त्यो अनुसार जिउने व्यक्ति या पालना गर्ने व्यक्ति पनि हुनुपर्छ। र अन्तिम चुनौती चाहिँ एउटा साँचो धार्मिकको कुरो गर्छौँ या शुद्ध धर्मका कुरोहरू गर्छौँ भने त्यो चाहिँ हामीहरूले सेवाहरूद्वारा, असल सेवाहरूद्वारा र हाम्रो पवित्रताको जीवनद्वारा हामीले पुरा गर्नुपर्छ भन्ने छ। अनि यसलाई म अझै बिस्तारै व्याख्या पनि गर्दै जानेछु र हामी त्यसलाई आउने खण्डहरूमा हेर्दै जानेछौँ। मैले पहिले पनि सम्भवतः सायद 1 महिना 1.5 महिना कति अगाडि पनि यो खण्डबाट मैले अगाडि बाँड्दाखेरि मैले भनिसकेको थिएँ कि यो याकुबको पत्र चाहिँ येशू ख्रीष्टको भाइ याकुबले लेखेको पत्र हो र उनले चाहिँ सम्पूर्ण विश्वासी अथवा येशू ख्रीष्टलाई विश्वास गर्ने यहुदी जातिलाई यो पत्र लेखेको हो। उनले त्यतिखेरको समयमा कतिचोटि चाहिँ धनी गरिबको कुराहरू भएका कुराहरू छ। धनी यहुदीहरू अथवा धनी विश्वासीहरू र गरिब विश्वासी या गरिब यहुदीहरूमा केही फरकपनाहरू आएको, उनीहरूले उच्च निचका कुराहरू गरेका कारणले गर्दा उनले सबैजनालाई के भन्दछ भने, होइन, हामी सबैजना एक हौँ, हामी बराबरी हौँ र हामी एक भएर ख्रीष्टलाई महिमा गर्नुपर्छ भन्ने प्रकारको खण्डहरू यसमा लेखेका छ। र उसले सबैलाई प्रार्थनाका कुराहरूमा उत्साह पनि दिएको छ। भन्नुको अर्थ चाहिँ उनले हामीहरूले विश्वासीको जीवन अनुसारको जीवन जिउनुपर्छ भन्ने कुरा है, येशू ख्रीष्टले दिनुभएको शिक्षा अनुसारको जीवन जिउनुपर्छ भन्ने कुरोलाई यहाँ हामीहरूलाई फेरि पनि सम्झना दिलाएको कुरो हामी देख्दछौँ। अनि यो खण्डलाई हामी हेर्छौँ भने यो खण्डलाई मैले तीन भागमा विभाजन गरेको छु। सुरुमा 19 देखि 20 पदलाई हामी हेर्नेछौँ। यो 19 देखि 20 पदले चाहिँ यहाँ यसो भन्दछ, हामी सुन्नमा छिटो र बोल्नमा ढिलो हुनुपर्छ। है, सुन्नमा छिटो र बोल्नमा ढिलो हुनुपर्छ। यहाँ यसरी भन्दछ, तपाईँले 19 र 20 पद हेर्नुभयो भने यहाँ यसरी भनेको छ, मेरा प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। है, यहाँ याकुबले हामीहरूलाई एकदमै व्यवहारिक शिक्षा अथवा ज्ञानका कुराबाट उसले आफ्नो खण्डलाई सुरुवात गरेको छ। यो खण्डलाई है, उनले यो कुरो सिकाउन चाहन्छ कि हामी कुन प्रकारले जिउँदाखेरि असल हुने रहेछ, अथवा हाम्रो व्यवहारिक जीवन चाहिँ यदि हामी ख्रिस्टलाई विश्वास गरेका व्यक्तिहरू छौँ भने हाम्रो व्यवहारिक जीवन चाहिँ कस्तो हुनुपर्ने रहेछ भन्ने प्रकारको शिक्षा चाहिँ यहाँ दिन खोजेको छ। एउटा ज्ञानका कुरो उनले बाँड्दछन्। उनले यो खण्डमा यो 19 र 20 मा विशेष गरी तीनटा कुरो हामीहरूलाई चुनौतीको रूपमा जिउनको लागि राखिदिएको छ कि यो प्रकारको चुनौती लिएर आफ्नो जीवन यापन गर। सबैभन्दा पहिलो कुरो चाहिँ सुन्नमा छिटो हुनुपर्छ। हामीले कसरी सुनिरहेका छौँ, है, हामीले कस्ता कुराहरू सुनिरहेका छौँ भन्ने कुरा पनि हो। कतिपल्ट चाहिँ हामीहरू जब हाम्रो जीवन जियाइमा हामीले कतिपटक हेर्छौँ भने सुन्ने कुरोलाई हामीले त्यति महत्त्व दिएका छैनौँ। हामी धेरै कुरोहरू सुनिरहेका हुँदैनौँ, अँ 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 हो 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 त भन्छौँ, तर के भन्यो थाहा छैन। अनि म पनि अघि नै बसिराख्दाखेरि जति हामीले हाम्रो सूचनाको समय लामो हुन्छ है, सूचना करिब 10-15 मिनट दिन्छौँ। हाम्रो विनोद साथीले एकदम राम्रोसँगले प्रष्ट गरी उसले राम्रोसँगले सूचना भन्छ, मलाई एकदम मनपर्छ। अब मलाई लागेको कुरो चाहिँ त्यो सूचना कतिको सुनेको छ हामीले, होइन? हामीहरूले सूचना राम्रोसँग सुनेको छ कि छैन? त्यहाँ उसले कतिवटा कार्यक्रम भन्यो, कतिवटा सेवाहरू हुन्छ भन्यो, धेरै कुराहरू भनेका हुन्छ है। अनि मलाई एउटा लागेको कुरो चाहिँ दिदीबहिनीको पिकनिक कति बजे हुन्छ अरे, बस कतिखेर आउँछ अरे? 7 बजे। तर पक्कै मान्छे त 7:30 बजे आउँछ है। किन? सुने पनि मतलब छैन नि त, होइन? सुन्नु त सुन्यो, 7 बजे चाहिँ बस यहाँबाट जान्छ है भनिसकेको छ, तर हामी के गर्छौँ? छैन, दुईटा कान छ, यताबाट सुने यताबाट उड्यो, होइन? यहाँ हामीले याद गर्नुपर्ने कुरो, हामीले कतिपटक सुन्ने कुरोलाई त्यति महत्त्व दिएका छैनौँ। या एक हिसाबले भन्ने भन्दाखेरि हामीहरूलाई सुनिहाल्यो भने पनि हामी कुन प्रकारले सुन्छौँ? फ्याट्ट उत्तर दिनलाई के, यसले मलाई यो भने म फ्याट्ट उत्तर दिइहाल्नुपर्छ ल, के भन्दैछ म उत्तर के दिने के दिने भनेर सुनिरहेका हुन्छौँ। तर त्यो वचनलाई अथवा त्यो भनाइलाई उसले जसले भनिरहेको छ त्यो कुरो कतिको महत्त्वपूर्ण छ भन्ने कुरोलाई हामीले याद गरेको छ कि छैन? सुन्न त सुनेको छ, तर सुन्नु चाहिँ कस्तो, खालि उत्तर दिनुको लागि मात्र, हतार हतारमा के भनेछ मैले के उत्तर दिइहाल्ने हो, अथवा मैले कोही कुरो छुटाइहाल्छु कि भन्ने खालको मात्र सुनिरहेका छौँ। तर सुनेर मनन गर्ने प्रकारको सुनाइ चाहिँ हामीले कतिको गरेको छ? अनि त्यो चाहिँ आजको चुनौती यहाँ हामीहरूलाई राखेको छ। किनभने हामीहरूले जति सुन्छौँ त्यति नै हामीले जति राम्रो गरी सुन्छौँ त्यति नै परमेश्वरको ज्ञानमा पनि हामी बढिरहेका हुन्छौँ। या अरू कुराहरू पनि होइन, खालि बाइबलको कुरो नभएर, जस्तै आज हामीहरूलाई हाम्रो यो डाक्टर मनिता राज कर्णिकारज्यूले रक्तदानको विषयमा भनेर जानुभयो होइन, उहाँले धेरै कुरोहरू भन्नुभयो, कतिवटा कुरोहरू हामीले बुझेनौँ होला, तर एउटा कुरो बुझ्यौँ कि रक्तदान चाहिँ असल कुरो रहेछ, हामीले गर्नुपर्ने रहेछ, यसको गराइको महत्त्वलाई चाहिँ हामीले बुझेर गएका छौँ। भन्नुको अर्थ चाहिँ हामीले जति वचनहरू सुन्छौँ अथवा जति कुराहरू राम्रोसँगले सुन्छौँ त्यति नै हामी ज्ञानमा पनि बढिरहेका हुन्छौँ। हितोपदेश 18 अध्यायको 13 पदमा यहाँ यसरी भन्दछ, हितोपदेश 18 अध्यायको 13 पदमा, जसले सुन्न अघि नै जवाब दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो। है, जसले सुन्न अघि नै जवाब दिन्छ त्यो त्यसको मूर्खता र शर्म हो।
भन्नुको अर्थ हामीले सुन्नलाई चाहिँ कतिको ध्यान दिइरहेका छौँ, हामीले सुन्ने कुराहरू चाहिँ कस्तो छ, हामीले सुनिरहेका छ कि छैन, कि एकदम कसैले केही भन्नै पाएको छैन। हुन त हाम्रो नेपाली टुक्काहरू उखानहरू के भन्छ, यो अँ गर्दा अलङ्कार बुझ्नेहरू धेरै छौँ होइन। हामीले भन्छौँ नि अँ गर्दा अलङ्कार बुझिसके भनेर हामी उत्तर दिन तयार भइसकेका हुन्छौँ। तर यहाँ के भन्न खोज्दछ भने यदि विवेकशील व्यक्ति हो भने उसले सुन्छ, राम्रोसँगले ध्यान दिएर सुन्छ, उसले त्यसलाई विचार गर्छ अनि बल्ल उत्तर दिन्छ या प्रतिक्रिया दिन्छ। कतिपटक हामी यति हतारमा कुराकानी गर्छौँ, यति चाँडो चाँडो कुरो गरी पठाउँछौँ कि हामीहरूले सम्बन्धै बिगार्ने प्रकारको पनि उत्तर दिइरहेका हुन्छौँ। कतिजनालाई हामीले यति चाँडो प्रतिक्रिया दिन्छौँ कि उसले भन्न चाहेको कुरा पुरा भएको छैन, तर हामीले यति धेरै उत्तर दिन्छौँ कि उसले आफ्ना कुरा बन्द गर्छ। त्यसै गरिकन हामी परमेश्वरको वचनलाई होइन, परमेश्वरको आवाजलाई कुन तरिकाले सुनिरहेका छौँ त? हाम्रो प्रार्थनाहरू, हाम्रो वचनको अध्ययनहरूमा हामीले परमेश्वरको आवाज सुनिरहेका छौँ कि छैन? परमेश्वरले आज हामीलाई के भन्न खोजिराख्नु भएको छ त्यो कुरालाई हामीले ध्यान दिएर सुनिरहेको छ कि छैन? हाम्रो हृदयलाई खोलेर हामीले परमेश्वरको वचनलाई सुनिरहेको छ कि छैन? अनि यो चाहिँ चुनौतीको कुरो हो आज हामीहरूलाई। हामी सुन्नलाई कतिको छिटो भइरहेका छौँ। त्यसै गरिकन अर्को चुनौती पनि राखेको छ। यो चाहिँ के छ भने बोल्नमा ढिलो हुनुपर्छ है, बोल्नमा ढिलो हुनुपर्छ, किनभने हाम्रा वचनहरू एकदम शक्तिशाली छन् है। हामीले कस्तो कुराहरू बोलिरहेका छौँ त्यसले धेरै मानिसहरूलाई प्रभाव पारिरहेका हुन्छ। तपाईँले मानिसहरूलाई उत्साहका वचनहरू दिनुहोस्, उनीहरू यति धेरै खुसी हुन्छ। ओहो, तपाईँ कति राम्रो गरिराख्नु भएको छ, तपाईँले यति राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले कस्तो राम्रो कुरो गर्दै हुनुहुन्छ, हामीलाई कति खुसी लाग्छ। तर हामीले सुरुमै छ्या के यस्तो, छ्या के यो ताल, कस्तो छ्या भन्यो भने के हुन्छ? त्यो मान्छे सुरुमै निरुत्साहित भइरहेको हुन्छ। भन्नु खोजेको कुरो चाहिँ हाम्रा वचनहरू, हाम्रा शब्दहरू कस्ता छन् त है? हामीहरूले उत्साह दिने प्रकारको अथवा जीवन दिने प्रकारको वचनहरू बोलिरहेका छ कि छैन त? किनभने कतिपटक यो वचनहरूले, हाम्रा शब्दहरूले बनाउने काम पनि गर्दछ भने भत्काउने काम पनि गरिरहेको हुन्छ है। हितोपदेश 10 अध्यायकै 19 यहाँ यसरी भन्दछ। हितोपदेश 10 अध्यायको 19लाई यहाँ यसरी भन्दछ, 10 अध्यायको 19लाई है, हितोपदेश 10 अध्यायको 19ले यो भन्दछ, जब कुरा बढ्ता गरिन्छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो बुद्धिमान हो है। जसले कुरा बढ्ता गरिन्छ, जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, त्यहाँ चाहिँ नराम्रो नकारात्मक कुराहरू पनि प्रवेश गर्न सक्छ भन्ने कुरा छ। तर जसले आफ्नो जिब्रोलाई बसमा राख्छ त्यो चाहिँ त्यो बुद्धिमान हो। भन्नुको अर्थ चाहिँ हाम्रो शब्दहरू या हाम्रा वचनहरू, हामीले भन्ने कुराहरू चाहिँ कस्तो प्रकारको छ? जीवन दिने प्रकारको छ, उत्साह दिने प्रकारको छ, कसैलाई हामीलाई मद्दत टेवा पुर्याउने प्रकारको बोलिरहेका छौँ, या नकारात्मक या हानि हुने, नोक्सानी हुने कुराहरू होइन। हामीहरूले कुन तरिकाको हाम्रा कुराहरू छन्? किनभने कतिपटक हामीहरू कुरा गर्न चाहिँ धेरै मन पराउँछौँ। मैले अघि नै पनि भने हामीलाई कुराहरू गर्न धेरै मनपर्छ। अनि कतिपटक हामीले राम्रो कुरो पनि गर्छौँ, कतिपटक नराम्रो कुरो पनि गर्छौँ होइन। अनि कुरा काट्ने त चलनै छ होइन। हामी कुरा काट्नु पऱ्यो भने झन् मिलेर अँ है अँ है भन्दै कुरो गर्छौँ। ल यो आवाजै चेन्ज भयो। हुन्छ, हामीले कुरा काट्ने कुरो गऱ्यो भने होइन, मैले कुरा काट्ने कुरोमा गर्दाखेरि हामीले कसरी कुरा काटिरहेका हुन्छ भने ए यो मान्छे यस्तो छ त्यस्तो छ, फलाना ढिस्काना यस्तो यस्तो भन्ने कुरो गर्छौँ। अनि त्यो मान्छे गयो अनि त्यो मान्छेकै कुरो काटिरहेका हुन्छौँ, नराम्रो कुरोहरू आइरहेको हुन्छ, त्यसले राम्रो विकासहरू गरिरहेका हुँदैन। कतिपटक त यहाँसम्मको पनि कुरो हुन्छ कि हामीले हाम्रा वचनहरूको कारणले कतिजना मण्डली नै नआउने पनि बनाइरहेका हुन्छौँ, सङ्गति नै नआउने पनि बनाइरहेका हुन्छौँ, हाम्रै वचनहरूको कारणले, हाम्रै शब्दहरूको कारणले, हाम्रा बोलीहरूको कारणले। अनि यो चाहिँ डरलाग्दो कुरा हो, हामीले विचार गर्नुपर्ने कुरा हो। कहिलेकाहीँ हामीलाई पनि त्यस्तो लाग्छ, कतिले केही भनिदियो भने, निराशा कुरो गरिदियो भने अब त के गर्ने होला, अब नजानु पर्ला जस्तो लाग्छ।
विचार गर्नुहोस्, हाम्रा बोलीहरू कस्ता छन्, हामीले कुन तरिकाले हाम्रा शब्दहरू, हाम्रा बोली आचरणहरूलाई विचार गरेका छौँ। किनभने कतिचोटि हामी बोली पठाउँछौँ अनि ओहो मैले किन यस्तो गरेँ भनेर पछुतो मानिरहेका हुन्छौँ। मैले किन यो बोली बोलेँ, मैले किन यसरी भनी पठाएँ, मैले यो नगर्नुपर्ने रहेछ है। अनि हामीहरूले आफ्ना शब्दहरू फिर्ता गर्न सक्दैनौँ, हामीले बोलिसकेका हुन्छौँ। अनि कतिपटक त्यसले सम्बन्धहरू बिगारिरहेको हुन्छ। कतिचोटि हामीहरूले हाम्रा आपसी विश्वासी जनहरूका होस् या परिवारजनका कुराहरू, ती सम्बन्धहरू बिगारिरहेका हुन्छौँ। विचार गर्नुहोस्, येशू ख्रीष्टले कस्तो प्रकारले बोल्नुहुन्थ्यो। उहाँले कहिले पनि हतारेर बोल्नु भएन, उहाँले समय लिएर बोल्नुभयो। कसैलाई दोस्याउनु पर्ने भयो भने नि उहाँले विचार गरेर दोस्याइदिनु भयो, तिम्रो यस्तो छ है, होइन? बरु प्रश्नहरू सोधिदिनुहुन्थ्यो, ल तिमीलाई कस्तो लाग्छ? अनि उहाँले ज्ञान र विवेकका कुराहरूबाट प्रत्युत्तर दिनुहुन्थ्यो। त्यही भएर हामीहरूले पनि बोल्नुलाई चाहिँ के हुनु पर्यो? छिटो कि ढिलो? ढिलो हुनु पर्यो। तेस्रो कुरो, तेस्रो चुनौती यहाँ राखिदिएको छ, रिसाउनुमा के हुनु पर्यो? धीमा हुनु पर्यो। किनभने यहाँ याकुबले हामीहरूलाई चेतावनी दिएको छ कि हामी मानिसहरू है, हामी जसरी यहाँ के भनेको छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। उनले चेतावनी दिएको छ हामीलाई। ल है, हामीहरू रिसाउँछौँ होइन, एकदम रिसको त के भन्छ, नाकको टुप्पोमा रिस छ भन्छ सबैले होइन, हामी रिसका पोकाहरू हौँ। तर यहाँ के भनेको छ भने हाम्रो रिसले के छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। किनभने यो रिस चाहिँ असल कुरो होइन, यसले हामीहरूलाई पापतिर डोर्याउँछ होइन। हामीले भन्छौँ नि, ए रिसाउनु ठिक होइन, रिसाउनु चाहिँ हुँदैन है, रिसायो भने चाहिँ हामी पापतिर गइरहेका हुन्छ भन्छ। अनि कसैले फ्ल्याट्ट भनिहाल्छ, वचन धेरै जान्ने भयो भने, अनि येशू ख्रीष्ट पनि त रिसाउनु भएको होइन र भनिहाल्छ क्या। तर येशू ख्रीष्टले रिसाउनु हुँदाखेरि याद गर्नुहोस् है, येशू ख्रीष्ट त्यहाँ भइरहेको पाप र नकारात्मक कुरोप्रति रिसाउनु भएको, जुन अन्यायपूर्ण काम भइरहेको थियो र पाप भइरहेको थियो त्यसमाथि उहाँ रिसाउनु भएको। अनि हामीले याद गर्नुपर्ने कुरो चाहिँ, ए उहाँ त रिसाउनु भयो भइगयो त भन्ने कुरो गर्छ। होइन होइन होइन, हामी के कुरोमा रिसाइरहेका छौँ है? हाम्रो रिस चाहिँ कस्तो हो त? हामी व्यक्तिसँग रिसाइरहेका हुन्छौँ, व्यक्तिको व्यवहारहरूसँग रिसाइरहेका हुन्छौँ। हामीले विचार गर्नुपर्ने कुरो चाहिँ यो रिसको कारणले हामीले कतिको सम्बन्धहरू बिगारेका छौँ, कतिको हामीहरूको सम्बन्धमा तितोपनाहरू आइरहेको छ है। हामीहरूले रिसमा होइन कतिचोटि निर्णय गर्दाखेरि कति नकारात्मक निर्णयहरू गर्छौँ। किनभने कहिले पनि रिस उठेको बेलामा हामीले राम्रो निर्णय गर्दैनौँ। प्रायःजसो हामीले कसैलाई हानि हुने, कसैलाई नोक्सानी हुने, यहाँसम्म कि आफैलाई हानि नोक्सानी हुने काम पनि गरिरहेका हुन्छौँ। किनभने कतिचोटि रिसको झोकको आवेगमा आएर कसैले आत्महत्या गर्छ, आफ्नो जीवनै पनि गुमाउँछ। त्यही भएर विचार गर्नुपर्ने कुरो चाहिँ हामी रिसमा के गरिरहेका छौँ, हाम्रो रिस कस्तो प्रकारको छ। यहाँ के भनेको छ, रिस चाहिँ धीमा हुनुपर्छ, रिसाउनुलाई चाहिँ धीमा हुनुपर्छ। एफिसीको 4 अध्यायको 26 पदमा हेर्नुहुन्छ भने यहाँ यसरी भन्दछ, एफिसी 4:26 यहाँ के भन्दछ भने, क्रोध गर तर पाप नगर, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् है। त्यो रिसलाई लिएर नबस्नुहोस्, रिस चाहिँ हटेर जानुपर्छ। बरु हामीले परमेश्वरमा आफैलाई समर्पण गरौँ कि यो मेरो रिसलाई म के गरौँ, यो रिस मलाई किन आइरहेको छ, म कसरी यो रिसलाई नियन्त्रण गर्न सक्छु होइन। परमेश्वरको शान्ति र सान्त्वनालाई खोजौँ है। हाम्रो भावनाहरू चाहिँ उहाँले नियन्त्रण गर्नुभएको होस् भनेर प्रार्थना गरौँ, परमेश्वरमा समर्पण गरौँ। अनि यसरी चाहिँ हामी धार्मिकताको जीवनमा आउन सक्छौँ। किनभने यहाँ भनेको छ रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि मैले सोच्दाखेरि चाहिँ कतिपटक रिस उठ्यो भने रिसले हामीलाई चर्च पनि ल्याउँदैन जस्तो लाग्छ होइन। रिसाएपछि कहिले कसैले भनेको छ ल आज मलाई यति धेरै रिस उठ्यो म चर्च जान्छु भन्दैन नि। हामीले के भन्छौँ, म रिस उठ्यो आज म चर्च नै जान्न, लज्जा, मलाई परमेश्वर सर्मेश्वर चाहिँदैन भन्छ, अझ रिसाउँछौँ होइन। रिसले धार्मिकता पनि ल्याउँदैन। मलाई लाग्छ हामी विश्वासीलाई मण्डली पनि कहिले ल्याउँदैन, या सङ्गतिमा या परमेश्वरको नजिक पनि ल्याउँदैन। त्यही भएर विचार गर्नुपर्ने कुरा चाहिँ यो खण्डहरूबाट कि हामी बोल्नुभन्दा अगाडि, कसैलाई प्रतिक्रिया जनाउनुभन्दा अगाडि सोचौँ, समय लिउँ अनि प्रतिक्रिया देखाउँ। बोल्नुलाई समय लिनुहोस्, सुन्नलाई मजाले समय लिनुहोस्, सुन्नुहोस्, बोल्नुभन्दा अगाडि सुन्नुहोस्, राम्रोसँगले सुन्नुहोस्, होइन? रिसको निम्ति हामी कसरी धैर्य धारण गर्न सकिन्छ त्यो कुरोलाई पनि हामी विचार गरौँ। र हाम्रा शब्दहरूले कतिको अरूहरूलाई मद्दत पुर्याउँदछ, अरूहरूलाई सत्यको वचन कसरी बाँडेका छ, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ कि हाम्रा वचनहरूले साँच्चै कि अरूलाई मद्दत गरेको छ, अरूलाई उत्साह मिलेको छ कि छैन, अनि ती कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। यो चाहिँ पहिलो भाग थियो जसमा चाहिँ मैले के भनेको थिएँ, सुन्नुमा छिटो र बोल्नुमा ढिलो हुनुपर्छ। त्यसपछि अर्को खण्ड चाहिँ रहेको छ 21 देखि 25 अध्याय, 25 पद, माफ गर्नुहोला, एक अध्यायको 21 देखि 25 पदमा यहाँ के भनेको छ भने वचन सुन्ने मात्र होइन तर पालना गर्ने पनि हुनुपर्छ है। वचन सुन्ने मात्र होइन तर पालना गर्ने पनि हुनुपर्छ। यहाँ 21 देखि 25 यसरी भन्दछ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउने छ। अब यहाँ याकुबले हामीहरूलाई वचन सुन्नमा पनि उत्साह दिएको छ भने, उनले त्यहाँ मात्र उत्साह दिएको छ भने हामीहरूलाई पालना गर्नलाई समेत उत्साह दिएको छ। यहाँ फेरि कतिपटक चाहिँ हामी वचन सुन्नुपर्छ सुन्नुपर्छ भन्ने मात्र उत्साह होइन, तर यो वचन सुनेर यो अनुसारले पालना गर्नुपर्ने पनि भनेर यहाँ उत्साह दिएको छ। अनि कतिपटक हामीहरू होइन, हामीहरूको मण्डली आइरहेका हुन्छौँ, धेरै जसो हामी मण्डली आइरहेका हुन्छौँ। अनि कतिजनाले यो आजको के अरे दैनिक भोजन होइन, दैनिक भोजन हामी हरेक दिन पढ्छौँ। अनि कतिजना प्रार्थनामा आइराख्नु भएका हुन्छ, धेरैचोटि आइरहेका हुन्छौँ। सबै कुरोमा सङ्गति पनि गइरहेको छ होइन, हरेक सङ्गति यहाँ दिन दिन भनेको जति सबै सङ्गति पनि गएको छ, सेवाहरूमा पनि आइरहेको छ, प्रार्थना पनि दिनादिन आइरहेको छ है, दैनिक बाइबल अध्ययन पनि गरिरहेको छ। तर कतिजनाको जीवन परिवर्तनै भएको हुँदैन। उनीहरू सुरुमा जस्तो छ त्यस्तै नै छ है, आफूमा केही परिवर्तन आएको देखिँदैन। किनभने कतिपटक चाहिँ हामी सुन्छौँ, पढ्छौँ, आउँछौँ, भाग लिन्छौँ, तर जति पनि कुराहरू सुनिएका हुन्छ त्यसलाई पालना गरिँदैन अथवा गर्दैनौँ। हामीले हरेक हप्ता यहाँ हेर्नुहोस्, धेरैजनाले आएर वचन दिनुहुन्छ, हाम्रो अगुवाजनहरूले होइन, गुरुबाहरूले दिनुहुन्छ। अनि उहाँले सधैँ हामीलाई केही चुनौती राखिदिनुहुन्छ। अनि त्यो अनुसारको जीवन पालना छ कि छैन त? हाम्रो जीवनमा परिवर्तनहरू आइरहेका छ कि छैन त? जस्तो अहिले हामीले भिजन 2030 को कुरोहरू गर्छौँ भने पारिवारिक चेलापनका कुरोहरू गरिरहेका छौँ। 5 मिनट भए पनि एउटा पारिवारिक प्रार्थनाको वेदी खडा गर्नुहोस्, 5 मिनट मिनिमम, त्यो त सुरुवातको लागि भनेको है। तर मान्छेले त ए हामी त धेरै गर्छौँ, यो 5 मिनटले त हामीलाई बरु थोरै घटायो भन्छ, होइन, झन् गर्नुहोस्। तर कतिले गरिरहेको छ त? हुन त अहिले त धेरैले गरिसक्नु भएको छ, तर कतिजनाले अहिले पनि सुन्नु मात्र भएको छ। हामीले के गर्छौँ, ठिक छ, राम्रो कुरो, ओहो कस्तो राम्रो भन्नुभएको थियो आज, आहा भन्छौँ। तर यो मण्डली बाहिर गइसकेपछि सबै कुरो यहीँ छोडेर जान्छौँ, अनि जस्तो आएका छौँ त्यस्तै गइरहेका हुन्छौँ। के सिक्नु भएको थियो? ओ राम्रो बोलेको थियो। कसले बोलेको थियो? ए यो बाबुले बोलेको थियो। के बोल्नु त एकदम मिठो थियो। अनि के गर्नुपर्छ? राम्रै गर्नुपर्छ, सक्यो। तर के राम्रो गरिरहेका छौँ? हाम्रो जीवनमा परिवर्तन के आइरहेका छौँ? हामीले धेरैजनाले सुनिरहेका छौँ, वचनहरू पढिरहेका हुन्छौँ, तर पालना गर्दैनौँ भने त्यो कहिले पनि परिवर्तन जीवनमा आउँदैन। अनि यो चाहिँ आज हामीलाई चुनौती हो, किनभने वचन सुन्ने मात्र होइन तर पालना गर्ने व्यक्ति पनि हुनुपर्छ।
हामीलाई यति धेरै चुनौतीहरू आएको छ, यति धेरै चुनौतीहरू यो वचनले हामीलाई दिँदछ कि हाम्रो जीवन कुन तरिकाले परिवर्तन हुनुपर्छ, एउटा आत्मिक जीवन कस्तो हुनुपर्छ, विश्वासीहरूको बोली व्यवहारहरू कस्तो हुनुपर्छ, आचरणहरू कस्तो हुनुपर्छ, परिवारहरू कस्तो हुनुपर्छ, हाम्रो गवाही कस्तो हुनुपर्छ। हामी धेरै चुनौतीहरू लिन्छौँ अनि यो कुरोहरूलाई हामीले व्यवहारमा पनि ल्याउन सक्नुपर्छ। सुन्ने मात्र होइन, तर त्यसलाई पालना गर्ने व्यक्ति पनि हुनुपर्दछ। नत्र भनेको पनि कुरो छ, नत्र भने यहाँ उदाहरण एउटा दिएको छ, जसले वचन सुन्छ तर पालना गर्दैन त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो के छ अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। आज सबैले बिहान निस्केर आउँदाखेरि त ऐना हेरेर आउनुभयो होला है, सबैजनाले हुन्छ नि हामी ऐना हेरिवरी आयो होला, ओहो म आज कस्तो देखाएको छु होइन, म पनि एकदम आज वचन बोल्नुपर्छ, राम्रो भएर जाउँ भनेर म नि अलिक 10-15 मिनटै ऐना अगाडि उभिएँ होइन। तर यहाँ यसो विचार गर्नुहोस्, हामीहरूले ऐनामा हेर्छौँ आफैलाई है, आज सबैले हेर्नुभयो होला नि, ऐनामा यसो हेऱ्यो, आहा ल है ठिकै छ भन्यो। तर कतिपटक बिहान सुरुको उठ्दाखेरि कपाल ठाठाडो पनि भइरहेको हुन्छ नि होइन, मिल्या हुँदैन, कहिले अब मेकअप गर्दाखेरि नि आँखामा एउटा गाजल लाउँछ, कसले बोलाउँछ नि बिर्सिन्छ होइन, ऐनामा हेर्दाखेरि ए एउटा आँखामा गाजल लाउनु बाँकी रहेछ भन्ने जस्तो हुनलाई, अनि हामी निस्किहाल्छौँ। अनि एकछिन सम्झेको हुन्छ, ओहो मेरो एउटा बटन तलमाथि तलमाथि भएको थियो। अनि अझै हाँस उठ्दो कुरो चाहिँ कहिलेकाहीँ हामी चेनहरू लाउनु बिर्सिन्छौँ होइन, ए एकछिनमा लाउनुपर्छ भन्छौँ, तर यता कुरा गर्दा उता कुरा गर्दा बिर्सिसक्छौँ। अनि दिनभरि ठाडो कपाल लिएर हिँडिरहेको हुन्छ होइन, दिनभरि यो बटन तल माथि गरेर हिँडिरहेका हुन्छौँ होइन, कहिलेकाहीँ चेन फुस्केर दिनभरि हिँडिरहेको हुन्छ, मान्छेले नसम्झाएसम्म त्यतिकै घुमिरहेको हुन्छ। भन्न खोजेको कुरो चाहिँ कतिपटक हामी आफूलाई अनुहारमा हेर्छौँ, झलक्क हेर्छौँ, ओहो मैले यो गर्नुपर्ने रहेछ जस्तो लाग्छ है, अनुहार हेरेर ए म कपाल मिलाउनु पर्ने रहेछ भन्छौँ, तर के काम कसो काम कता कुरो गर्दा गर्दै बिर्सिन्छौँ। अनि हामी कस्तो थियौँ हामीले बिर्सिसक्यौँ, ए मेरो कपाल ठाडो थियो, मेरो कपाल यता फर्केको थियो दायाँ फर्केको थियो, या मैले यो लाउनु बाँकी थियो भन्ने बिर्सिन्छौँ। अनि त्यही अनुसारले हिँडिरहेका हुन्छौँ। अर्थ चाहिँ यहाँ छ कि कतिपटक हामीले ऐनामा हेर्छौँ आफैलाई, तर केही कुरा परिवर्तन गर्नुपर्ने थियो या केही कुरो हामीले मिलाउनु पर्ने थियो तर मिलाएनौँ। त्यतिखेर मिलाएन भने हामी निस्किन्छौँ, केही कुराले हामीलाई अड्काउँछ होइन, केही कुरोले हामीलाई समय लिन्छ, अनि हामी के गर्छौँ आफैलाई बिर्सिहाल्छौँ। हामी कस्तो थियौँ भन्ने कुरोलाई नै हामी बिर्सिन्छौँ अनि हामी परिवर्तन हुँदैनौँ। त्यही भएर हामीले पनि यसो विचार गर्नुपर्ने कुरा चाहिँ हामीले यति धेरै वचनहरू हेरिरहेका छौँ, यो बाइबललाई एउटा ऐनाको रूपमा हेरिरहेको छौँ होइन, यो खण्डहरू हामी पढ्छौँ, ओ यसो गर्नु हुने रहेछ, परमेश्वरको पवित्रतामा आउनुपर्ने रहेछ, परमेश्वरले वचन सिकाउनु भएको अनुसार जिउनु पर्ने रहेछ भन्छ, यसो हेर्छौँ गर्छौँ, सकियो। त्यसपछि परिवर्तन आउँछ हामीले, किनभने लिएका कुराहरू सुनेका कुराहरूलाई मनन गरेनौँ भने हामीले परिवर्तन आउँदैन। त्यो मानिसले ऐनामा आफूलाई हेर्छ तर त्यो तुरुन्त गइहाल्छ र त्यसले बिर्सिन्छ कि म कस्तो थिएँ भनेर। अनि त्यो चाहिँ हामीहरूको लागि पनि चुनौती हो कि हामी कुन तरिकाले आफूलाई हेरिरहेका छौँ, वचनका कुराहरू लिन्छौँ भने कसरी गरिरहेका छौँ, त्यसप्रति काम गरिरहेका छौँ कि छैन। किनभने 25 पदले यहाँ यसरी भन्दछ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। जसले परमेश्वरको स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ है, उसले त्यही अनुसारले आफ्नो जीवन जिरहेको छ, मनन गरिरहेको छ, पालना गरिरहेको छ, आफ्नो जीवन त्यसैमा व्यतीत गरिरहेको छ र उसले त्यसैमा सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, एक्सनमा आउने पनि भयो है। र त्यसलाई चाहिँ के भनेको छ, धन्यको त्यो व्यक्ति है, उसले के गर्छ, आफ्नो काममा आशिष पाउनेछ। आज हामीहरू पनि धेरै वचनहरू सुनिरहेका हुन्छौँ, धेरै व्यक्तिहरूको वचनहरू सुन्छौँ, हामीले आफैले पनि वचन अध्ययनहरू गरिरहेका हुन्छौँ, तर हाम्रो पालना गर्ने कुरोहरू कतिको छ, हामी कतिको आज्ञाकारिता भएर परमेश्वरको वचनहरू सुनिरहेका छौँ। किनभने यदि परमेश्वरको वचनहरूमा हामी मनन गर्छौँ, त्यसैमा लाग्छौँ भने त्यसले हामीलाई अवश्य नै परिवर्तन गर्ने बाटोमा डोर्याउँछ नै। त्यसले हामीलाई शान्तिमा डोर्याउँछ र हाम्रो उद्देश्यमा, परमेश्वरको उद्देश्यमा हामीलाई अवश्य नै डोर्याउनेछ। तर त्यसको निम्ति वचनमा मनन गर्नु पर्यो, पालना गर्नु पर्यो, त्यो अनुसारको जीवनमा हुर्किनु पर्यो। सुन्ने र पालना गर्ने व्यक्ति हुनुपर्दछ। यो तपाईँले मत्ती 7 अध्यायको 24 देखि 27 पदमा हेर्नुभयो भने त्यहाँ बुद्धिमान व्यक्ति र मूर्ख व्यक्तिले घर बनाएको कुरोको हामी दृष्टान्त, उदाहरण हामी हेर्छौँ। जसले सुन्छ र पालना गर्छ, ल यस्तो खालको हुँदैछ है, आँधीबेरी आउँछ, राम्रो खालको घर बनाउनु भन्यो भने उसले कसो गर्छ, राम्रोसँगले चट्टानमाथि घर बनाउँछ। तर मूर्खले के गर्छ, सुन्दैन, वास्ता छैन, ए मलाई केही मतलब छैन, जे पनि होस् भन्छ। तर उसले के गर्छ, बालुवामा घर बनाउँछ। र हामी परिणाम थाहा छ, जसले सुन्यो, आज्ञा पालन गर्यो, उसले आशिष पायो, ऊ सुरक्षित रह्यो। त्यही भएर हामीले सुन्ने र पालना गर्ने व्यक्ति पनि हुनुपर्छ, किनभने हाम्रो जीवनमा पनि धेरै त्यस्ता आँधी बतासहरू आउँदछ। कतिचोटि हामीलाई यति चुनौतीहरू आउँछ कि हामी अब के गर्ने भन्ने कुरा पनि हुनसक्छ। तर परमेश्वरको वचनले, परमेश्वरको आज्ञाकारितामा रहिरहन्छौँ भने हामीहरूलाई सदैव उहाँले नै बाटो देखाउनुहुन्छ या उहाँले नै त्यसबाट उम्किने उपायहरू दिनुहुन्छ या स्रोत र साधनहरू जुटाइदिनुहुन्छ। तर यति मात्र कुरो हो कि हामी परमेश्वरको आज्ञाकारितामा छ कि छैन। हामी खालि आशिष चाहिँ चाहन्छौँ है, ओहो मलाई किन आशिष आएन, मेरो साथीलाई आशिष हुन्छ, मलाई चाहिँ किन आएन भन्ने कुरो गर्छौँ। तर वचन पालना चाहिँ खै त, हाम्रो वचन पालना चाहिँ खै त, हामी वचन पालना गर्ने कुरोमा चाहिँ कतिको लागेछौँ भन्ने कुरो चाहिँ हाम्रो चुनौती हो। त्यही भएर विचार गर्नुपर्ने कुरो, हामी के कुरोमा आज्ञाकारिता छ या छैन, हाम्रो आज्ञाकारिताको जीवन कस्तो छ, हामी परमेश्वरको वचन अध्ययनहरूमा या वचनको पालना गर्ने कुरोमा आफूलाई कतिको सुम्पिएका छौँ त, त्यो कुरो चाहिँ विचार गर्नुपर्ने र प्रार्थना गर्नुहोस् कि हामी अझ आज्ञाकारितामा डोर्याइन सकौँ। यो दोस्रो थियो। अब तेस्रो र अन्तिम चाहिँ 26 र 27 पदमा यहाँ यसरी भन्दछ, एउटा धार्मिकताका कुराहरू आएको छ। यहाँ यसरी भन्दछ 26 र 27 पद, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोलाई लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। तेस्रो बुँदा चाहिँ साँचो धर्म है, यो एउटा पवित्र र शुद्ध धर्म चाहिँ हामीहरूले सेवाका कुराहरू हैन, असल कामका कुराहरू राखेका छौँ र पवित्र र आफूलाई कसरी निष्कलङ्क राख्ने भन्ने कुरोलाई हामीले राखेका छौँ। अनि यसो विचार गर्ने भने यहाँ याकुबले पवित्र धर्म या शुद्ध धर्मको कुरो गर्छ। यहाँ कसरी भन्दाखेरि जसले आफ्नो जिब्रोमाथि लगाम लाउँदछ भन्नुको अर्थ चाहिँ हाम्रो बोलीहरू कस्ता छन्, हामी के कुराहरू बोल्दैछौँ है। किनभने कतिचोटि हामीले यो जिब्रोलाई कन्ट्रोल गर्न सक्दैनौँ अथवा लगाम लाउन सक्दैनौँ है। अनि कतिपटक चाहिँ हामीलाई जे मन लाग्छ त्यही बोली पठाउँछौँ र हाम्रो हृदयमा जे कुरो छ त्यही कुराहरू बोलिरहेका हुन्छौँ। मत्ती 12:34 पनि हेर्नुभयो भने त्यही कुरा भन्दछ है। हामीले कतिचोटि आफ्नो हृदयमा भएका कुराहरू बोलिरहेका हुन्छौँ। भन्नुको अर्थ चाहिँ हाम्रो हृदय कस्तो छ त? हामीले आशिषका कुराहरू बोल्ने व्यक्तिहरू हौँ कि हामी श्रापका कुरा बोल्ने व्यक्तिहरू हौँ? हाम्रो हृदय कस्तो छ? किनभने वचनलाई लगाम लगाउनु अथवा बोलीलाई लगाम या जिब्रोलाई लगाम लगाउनु भन्ने कुरो चाहिँ हामीले के कुराहरू बोलिरहेका छौँ, हाम्रा बोल्ने कुराहरू कस्ता कुराहरू छन्, के त हामीले राम्रा कुराहरू बोल्छौँ, आशिषका कुराहरू बोलिरहेका छौँ भन्ने कुरालाई पनि यहाँ भन्दछ। त्यही भएर हामीले याद गर्नु पर्यो कि हाम्रो हृदय के कुरोले भरिएको छ, किन हृदयका कुराहरूलाई नै हामी बोलिरहेका हुन्छौँ होइन। कतिचोटि याद गर्नुहुन्छ हामीलाई एकदमै हामीले दिमागमा जे कुरो खेलिरहेका हुन्छौँ, जस्तो कुरोहरू सोचिरहेका हुन्छौँ, त्यस्तै कुरो बोली पनि रहेका हुन्छौँ है। मनमा भएका कुरा हामी बोली पठाउँछौँ। त्यही भएर याद गर्नुपर्ने कुरा त्यहाँ छ। त्यसै गरिकन 27को सुरुवातमा हामी हेर्छौँ भने यहाँ यस्तो भन्छ, परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु।
है, हामीले यो सेवाहरू गर्नुपर्ने कुराहरू पनि छ। यो बाइबलले हामीलाई सिकाएका कुराहरू छ, किनभने दुःख र कष्टमा परेका व्यक्तिहरूलाई हामीले सहायता गर्नुपर्ने कुराहरू छ। यहाँ विधवा र अनाथका कुराहरू गरेको छौँ र अरू पनि व्यक्तिहरूलाई, होइन, कतिचोटि भनौँ न हामी दुःख कष्टमा परेका व्यक्तिहरू, होइन, कतिजना एकदमै गम्भीर अवस्थामा अथवा एकदमै दुःख गरिबीको अवस्थामा भएका व्यक्तिहरू हुनसक्छ। ती व्यक्तिहरूलाई पनि हामीले सहायता गर्नुपर्छ भन्ने कुराहरू हामीलाई सिकाउँदछ। किनभने परमेश्वरको एउटा आज्ञा याद गर्नुहुन्छ भने छिमेकीलाई आफू जस्तै प्रेम गर। र हाम्रो छिमेकी को हो त? हामी जो जति छौँ, होइन, हाम्रो छिमेकी मेरो घरको छेउको व्यक्ति मात्र होइन, तर जो पनि मभन्दा अलग छ उनीहरू सबै मेरा छिमेकीहरू हुन्। र उनीहरूलाई मैले कसरी आफू जस्तै सेवा पुर्याउन सक्छु त? मैले कुन तरिकाले उनीहरूलाई सेवा पुर्याउन सकिन्छ भन्ने कुरोलाई हामीले सदैव याद गर्नुपर्ने कुरा। अनि पहिलो यूहन्ना 3 अध्यायको 17 पद म यहाँ पढ्न चाहन्छु। पहिलो यूहन्ना 3 अध्यायको 17 पदले यहाँ यसरी भन्दछ, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचो परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? है, हामीसँग छ तर हामी दिन चाहँदैनौँ, होइन? हामीसँग छ तर हामी दिन चाहँदैनौँ, हामी सेवा पनि गर्न चाहँदैनौँ, कसैलाई प्रेम पनि देखाउन चाहँदैनौँ भने परमेश्वरको प्रेम त्यो व्यक्तिमाथि कसरी बास गर्छ होला त? हामीले नै प्रेम गर्दैनौँ, हामीमा प्रेमै छैन भने परमेश्वरको प्रेमलाई हामीले कसरी थाहा गर्ने त? त्यसलाई कसरी हामीले बास गराउने त? त्यही भएर हामीले पनि याद गर्नुपर्ने कुरो चाहिँ हामीले कसरी सेवाहरू गर्न सक्छौँ त? होइन, हाम्रो आफ्नै मण्डलीको पनि वृद्धाश्रम छ, नानीहरू पनि छ, त्यहाँ मात्र होइन अरूहरू पनि हुनसक्छ, होइन? हामीले गरिरहेका छौँ, तर अझ बेसी गरी हामी गर्न सक्छौँ, होइन? सेवकहरूलाई पनि हामी सहायता गर्न सक्छौँ, मण्डलीका सेवकहरूलाई, होइन? विभिन्न मण्डलीहरू छन्, कतिजना दुःख कष्टमा छन्, सेवकाईमा अप्ठ्यारो परेका छन्, उहाँहरूलाई पनि हामी सेवा पुर्याउन सक्छौँ। हामीले विभिन्न क्षेत्रहरू हेर्न सक्छौँ कि कहाँबाट हामीले सेवा पुर्याउन सक्छौँ, है। ती कुरालाई पनि हामीले यहाँ याद गर्नुपर्ने कुरालाई याकुबले सिकाइरहेको छ। अनि यो चाहिँ पवित्र धर्मको रूपमा उनले व्याख्या गर्दछन् असल कामहरूलाई। अनि त्यसै गरिकन अर्को कुरो छ चुनौतीपूर्ण चाहिँ अन्तिममा छ। यो 27 को अन्तिममा के भन्दछ भने आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आफूलाई संसारबाट निष्कलङ्क राख्नु। हामीले आफैलाई यो संसारका कुराहरू, यो संसारका गतिविधिका पापका कुराहरूदेखि अलग राख्नु। हामी एकदमै छुट्टिएर डाँडा काँडामा लुकेर बस्नु भनेको चाहिँ होइन है। एकदमै यो कुरो गर्दाखेरि हामीले ए ल संसारबाट अलग हुनु भने के हो त, डाँडामा गएर एक्लै बस्नु, त्यो होइन। तर संसारका कुराहरूले हामीलाई जुन कुरोतिर पापमा डोर्याउँछ त्योबाट चाहिँ अलग रहनु। अथवा परमेश्वरले के कुरोहरू हामीलाई भन्नुहुन्छ, परमेश्वरले सिकाउनु भएको आज्ञा अनुसारको जीवन जिउनु। संसारले सिकाएको भन्दा पनि परमेश्वरले सिकाउनु भएका कुराहरूमा जिउनु भन्ने कुरो चाहिँ यहाँ भन्न खोजेको हो। अनि कतिपटक चाहिँ हामी होइन ए संसारबाट अलग बस, संसारबाट अलग बस, त्यसो भए के डाँडा काँडामा गएर गुफामा लुकेर बस्नु हो भन्छौँ, होइन, त्यो भन्न खोजेको कदापि होइन। तर हामी परमेश्वरको वचन अनुसारको वचन, परमेश्वरले सिकाउनु भएको आज्ञा अनुसारको जीवनमा जिउनु भन्ने कुरा छ। र रोमी 12:2 पदले यहाँ यसरी पनि भन्दछ, रोमी 12:2 पदले भन्दछ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। है, आफूलाई के छ, संसारको ढाँचामा नचल, तर आफ्नो मनलाई के भनेको छ, नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक या त्यसलाई चाहिँ पालना गर। अनि यो कुरोबाट चाहिँ हामी आफैलाई शुद्ध राख्न सक्छौँ, परमेश्वरमा निष्कलङ्क राख्न सक्छौँ र संसारबाट निष्कलङ्क रहन सक्छौँ। अनि यो चाहिँ हामीहरूको लागि चुनौतीका कुराहरू हुन् कि हाम्रा बोली वचनहरू कस्ता छन्, हामी कस्तो कुरोहरू बोलिरहेका छौँ, हाम्रा शब्दहरूले के त परमेश्वरको महिमा दिने कुराहरू हो त, के हामीहरूले सेवाको कुरोहरू कसरी गरिरहेका छौँ, जो चाहिँ खाँचोमा परेका छन्, होइन? फेरि खाँचोमा भने चाहिँ राम्रै मान्छेलाई पनि, धनी मान्छेलाई पनि खाँचो पर्छ क्या कहिलेकाहीँ। अनि हाम्रो खाँचो र अरूको खाँचो कस्तो छ, है। यो कुरो पनि चुनौतीको कुरो छ। त्यही भएर हामीले याद गर्नुपर्ने कुनै परिवारहरू होइन, त्यस्ताहरू कसैलाई एकदमै चुनौती भएका छन् भने अथवा अप्ठ्यारोमा छन् भने उनीहरूलाई सहायता गर्ने हातहरू हामीले बढाएको छ कि छैन? र परमेश्वरमा हामीहरू कुन तरिकाले आफूलाई जिरहेका छौँ? संसारतिर ढल्केर जिएको हौँ कि परमेश्वरको वचन अनुसारमा रहेर हामी जिरहेका छौँ? के त्यस्ता केही कुराहरू छन् जसले हामीलाई परमेश्वरको प्रेमदेखि पर लगेको छ है? अनि त्यो कुरोहरूलाई हामीले याद गर्नुपर्छ। र अन्तत हामीले याद गर्नुपर्ने कुरा आजको खण्डबाट चाहिँ हामीले बोल्ने कुराहरू कसरी बोलिरहेका छौँ, हाम्रो बोली आचरणहरू कस्तो छ, सुन्ने कुरो कस्तो गरिरहेका छौँ। सुन्ने कुरो महत्त्वपूर्ण छ। हाम्रो रिसलाई हामीले धीमा गरेका छ कि छैन? वचन सुन्ने मात्र होइन, पालना गर्ने व्यक्ति पनि बन्न सक्नु पर्यो। र परमेश्वरले शुद्ध धर्म अथवा हामीलाई सिकाउनु भएका कुरा चाहिँ हामीले असल कार्यहरू, सेवाका कार्यहरू र आफैलाई निष्कलङ्क पवित्र राख्नुपर्ने कुरा छ। अनि योबाट चाहिँ हामी साँच्चीकै परमेश्वरलाई महिमा दिन सक्छौँ। त्यही भएर हामीलाई चुनौती चाहिँ यो जिब्रोलाई बसमा राख्नु पर्यो, लगाम लगाउनु पर्यो। कसैलाई खाँचोमा छ भने सेवा गर्नलाई तयार बन्नु पर्यो। र हामी आफैले पनि संसारले हामीलाई प्रभाव पारिरहेको छौँ कि हामीले संसारलाई प्रभाव पारिरहेका छौँ, अनि त्यो कुरो चाहिँ बुझ्नु पर्दछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको यो दिन, यो समय र यो सेवा हामीलाई दिनुभएको निम्तिको लागि। धन्यवाद छ पिता परमेश्वर, जसै आज हामीले सुन्यौँ कि याकुबले पिता परमेश्वर हामीलाई आज चुनौती दिएका छ। हामीले चुनौती साथै चेतावनीहरू पनि दिनुभएको छ कि हामी सुन्नमा छिटो हुनुपर्ने कुरा छ, बोल्नुमा ढिलो हुनुपर्ने कुरा छ। हामीलाई रिस र हाम्रा क्रोधले कहिले पनि धार्मिकताका कुराहरू ल्याउँदैन, अनि त्यही भएर हामी त्यसबाट पनि जोगिनु पर्ने कुरा छ र परमेश्वरको शान्तिलाई खोज्नुपर्ने कुरा छ। हाम्रो भावनालाई पिता परमेश्वर नियन्त्रण गर्नुपर्ने कुराहरूलाई हामीले सुनेका छौँ। पिता परमेश्वर, म प्रार्थना गर्न चाहन्छु यी सुनेका कुराहरूलाई सुन्ने मात्र होइन तर पालना गर्ने व्यक्तिहरू आज हामीलाई बनाउनुहोस्। यो दिन, यो हप्तामा पिता परमेश्वर हामीले सुनेका कुराहरूलाई हाम्रो जीवनमा पालना गर्न सकौँ, म यही प्रार्थना गर्न चाहन्छु। कुनै एउटा चुनौती लिएर पिता परमेश्वर म हो यसमा जिउन चाहन्छु, म यस कुरोलाई परिवर्तन गर्न चाहन्छु, मेरा कमजोरीहरू छन् भने म त्यसलाई शक्तिशाली रूपमा परिवर्तन गर्न चाहन्छु भन्ने कुरोमा हामी आउन सकौँ। हाम्रा नकारात्मक कुरोहरू छ भने त्यसलाई परिवर्तन गर्छु भन्ने कुरोमा हामी आउन सकौँ। तर खालि विचार मात्र होइन, तर त्यसलाई साँच्चीकै कार्यमा ल्याउन सक्ने व्यक्ति आज हामीलाई बनाउनुहोस्, म यही प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ पिता परमेश्वर, हामी प्रत्येकलाई तपाईँको अनुग्रह राख्नुभयो। आज हामी धन्यवाद भन्न चाहन्छौँ। हामीहरूलाई पिता परमेश्वर सिकाउनु भएका कुराहरू, यो सेवाका कुराहरू, सहायता गर्नुपर्ने कुराहरू, अनि पिता परमेश्वर आफूलाई पवित्र र निष्कलङ्क राख्नुपर्ने कुराहरूलाई पनि हामीले सुनेका छौँ र त्यो अनुसारको जीवन जिउनलाई हामी प्रत्येक मण्डली विश्वासीहरूलाई उत्साह दिनुहोस्, हामीलाई चलाउनुहोस्, सिकाउनु भएको होस्, हामी यही प्रार्थना गर्दछौँ। र पिता परमेश्वर हामी विश्वासीहरूले पनि यो संसारलाई ख्रीष्टमा प्रभाव पार्न सकौँ, हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद छ। हरेक कुरोमा तपाईँकै सहायता, सुरक्षा, आशिष र अनुग्रह माग्दा यो वचनलाई आफ्नो जीवनमा पनि जिउनलाई हामी प्रत्येक विश्वासीलाई मद्दत गर्नुभएको होस् भन्दा यो प्रार्थना चलाउन चाहन्छु येशू प्रभुको उच्च र पवित्र नाममा, आमेन। हुन्छ, सबैजनालाई धन्यवाद। म यो।